गैंडाकोट नगरपालिका वडा नम्बर 16 को शान्तिटोलमा बनेका दुईवटा बाल उद्यानको उद्घाटन भएको छ। गण्डकी सरकारको पर्यटन बोर्डको गत र चालु 2 वर्षको क्रमागत बजेटमा बनेको फिटनेस सामग्री सहितको पार्क वडा अध्यक्ष विनोद कुमार मल्लले उद्घाटन गरेका हुन्। शान्ति पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष सविता सापकोटाको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख आतिथ्यता गरेका वडा अध्यक्ष मल्लले गैंडाकोटको वडा नम्बर 16मा कुनै पनि खालका सार्वजनिक मैदानहरू नहुँदा परेको असहजतामा वडाले गरेको सार्वजनिक जग्गा संरक्षण गर्ने कार्यको परिणामस्वरूप ठाउँ ठाउँमा बाल उद्यान निर्माण गर्न सम्भव भएको स्पष्ट पारे।
चाहिँ बच्चाहरू खेल्ने र त्यहाँ बस्ने आनन्द गर्ने ठाउँहरू त्यहाँ पनि हामीले चाहिँ संरक्षण गरेका छौँ। आगामी दिनमा पनि हामीले विभिन्न ठाउँमा अब चाहिँ हामी गएर चाहिँ ठाउँमा चाहिँ पार्क विस्तार गर्ने क्रममा छ। यसलाई पनि अझै सम्पन्न हामीले पूर्ण रूपले सम्पन्न गरेका छैनौँ। आगामी दिनमा पनि यसलाई अझै विस्तार गर्नलाई चाहिँ म अझै साथ सपोर्टिङ तपाईँको साथमा रहनेछु भन्दै म प्रतिबद्धता गर्दै मेरो भनाइ यहीँ अन्त गरेँ।
वडा सदस्य देवी अधिकारीले बालबालिकाहरूको मानसिक शारीरिक तन्दुरुस्तीका लागि उपयोगी सिद्ध हुने विश्वासका साथ निर्मित पूर्वाधारको संरक्षण र उपयोगिता दुवैमा स्थानीयले ख्याल गर्नुपर्ने बताइन्।
जनप्रतिनिधिको कोसिसले मात्रै पनि सम्भव नहुने थियो होला। सायद जनताहरूले यति साथ दिनु नभएको भए, राम्रो साथ दिनुभयो, सपोर्ट गर्नुभयो, गर्नुपर्छ है हजुरहरूले भन्नुभयो। हाम्रो विनोद कुमार मल्लज्यूको अध्यक्षमा हामीले धेरै सक्षम भयौँ भन्ने चाहिँ लाग्छ मलाई। किनभने यो सरकारी जग्गा भन्ने न स्कुल छ, न पार्क छ, न चौर छ, न केही पनि थिएन। अनि हामीलाई पनि लाग्थ्यो 17मा पनि अलिकति नर्सरी छ, 15मा पनि छ, स्कुलहरू छ, सार्वजनिक जग्गाहरू छ, बच्चाहरू खेल्ने ठाउँ छ, तर हाम्रो सोह्रमा काहीँ कतै गएर टेकिने ठाउँ थिएन। तर यो गर्व लाग्छ अबको अभिभावकले बुझिदिनु भयो भने बच्चालाई केही समय 1 घन्टा, दिनको 1 घन्टा आफै ल्याएर पार्कमा खेलाउनु भयो भने मोबाइल चलाउनुबाट त वञ्चित भए, कमसेकम बच्चालाई शारीरिक रूपमा त स्वस्थ हुने भए, उनीहरू मानसिक रूपमा पनि स्वस्थ हुने भए।
गैंडाकोट कार्यपालिका सदस्य सरिता दर्जी, वडा सदस्यद्वय रत्नबहादुर बोहरा र दिनेश देवकोटा लगायत वडा टोल तहका सङ्घ संस्था समूहका प्रतिनिधिको उपस्थिति रहेको पार्क उद्घाटन कार्यक्रममा टोलवासीको समेत उल्लेख्य उपस्थिति रहेको थियो। खानेपानी ओभरहेड आडैको करिब 5 कट्ठा र झराई खोला नजिकैको बस्ती बीचको करिब 4 कट्ठा क्षेत्रफलमा बाल उद्यान र कसरत गर्न लाभदायक सामग्री जडान गरी पार्क विकास गरिएको छ। यहाँ बस्न मिल्ने सिमेन्टेड कुर्सी र प्रतीक्षालय समेत निर्माण भएका छन्। बस्तीको नजिकै शान्ति टोलमा बनेको सार्वजनिक पार्कले बालबालिकादेखि वृद्ध वृद्धासम्मको शारीरिक मानसिक स्वस्थताका लागि फाइदा पुग्ने अमरापुरी पर्यटक पार्क निर्माण उपभोक्ता समितिका सदस्य चेतनारायण कण्डेलले अपेक्षा व्यक्त गरेका छन्। प्रदेशको 15 लाख र स्थानीयको जनश्रमदान जनसहभागिता समेत गरी करिब 21 लाख खर्चमा दुई ठाउँमा बाल उद्यान निर्माण भएको अमरापुरी पर्यटकीय पार्क उपभोक्ता समितिका अध्यक्ष नारायण जीसीले जनाएका छन्।
हाम्रा बालबच्चाहरूको उज्जवल भविष्य होस्, उनीहरूको मनस्थितिमा विकास होस् भन्ने हेतुले हामीले यो पार्क निर्माण गर्नुपर्छ भनेर जुन एउटा अवधारणा ल्यायौँ। यो अवधारणा हामी ल्याउँदा विगतका अध्यक्षहरू र वडा प्रतिनिधिहरूसँग पनि हामीले यो कुरा राख्दै आएका थियौँ। त्यति बेला त्यो कुरा सम्भव भएको थिएन। तर अहिले जुन गैंडाकोट नगरपालिका वडा नम्बर 16 का जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूसँगको हाम्रो बसाइ र छलफलपछि यो जमिन जसले कमाएर खाइरहेको थियो उहाँहरूसँग पनि बसेर हामीले यो सरकारी जमिनलाई यसरी प्रयोग गरौँ भनिसकेपछि उहाँहरूले पनि स्वीकारेको स्थितिमा आज हाम्रो गाउँको बिचमा एउटा सुन्दर पार्क निर्माण भएको छ। यो पार्कलाई भविष्यमा पक्कै पनि यहाँहरू दिनको एकपटक गएर बसौँ र हाम्रो मनलाई शान्ति गराउँ। हाम्रा बालबच्चाहरूलाई मोबाइल खेल्न हरेक कुराहरू अन्य गलत चिजहरूबाट जोगाउनको लागि यो पार्कमा लिएर आउँ, यो यहाँको सम्पत्तिको संरक्षण गरौँ। यो हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति हो, यसलाई कस्तो बनाउने हो भन्ने तपाईँ हामी यहाँका सबै उपभोक्ताहरूको जिम्मेवारी हो।
सामुदायिक विद्यालय नै नभएको ओडाभित्रका बालबालिकालाई खेल्न सहज होस् भनेर बाल उद्यानको अवधारणा अनुरूप ओडाभित्र 4वटा बाल उद्यान बनेका ओडा अध्यक्ष मल्लले जानकारी दिए। सार्वजनिक जमिन संरक्षण र उपयोगिताको नीति अनुरूप सीमित क्षेत्रफलमा बनेका बाल उद्यान बाहेक पर्याप्त फुटबल र क्रिकेट मैदानको व्यवस्थापन गर्न सकेको पनि ओडा जनप्रतिनिधिहरूले जनाएका छन्।
भन्दा के नजिक लागेको साथीहरू, दिदीबहिनीहरू, यो ढलान कार्यक्रममा सिमेन्ट बोक्ने, गिटी बोक्ने, मेरो सबै सँगै बसेर काम गर्ने, जनश्रम गर्ने मेरो दिदीबहिनीहरू, उहाँहरूलाई हार्दिक नमन। यस कार्यक्रमको लागि वार्डको जनप्रतिनिधिहरूलाई त धन्यवाद गर्ने त्यो शब्द नै छैन, अथाह छ है। उहाँहरूले हामीले यस्तो भयो है दाजु भनेर जाँदाखेरि नाइ भनेको कुनै अवस्था नै छैन, अहिलेसम्म नाइ भनेको अवस्था छैन हाम्रो जनप्रतिनिधिहरूलाई। यसको लागि धेरै धेरै धन्यवाद। अनि जस्तो जनश्रम गरेर यति दुःख गरेर दिदीबहिनीहरूले यो पार्क यहाँसम्म ल्याउनु भएको छ, यसको संरक्षण र सञ्चालन पनि आफूहरूले नै गर्ने हो भनेर संरक्षण गर्नुहुनेछ भन्ने मलाई आशा छ है। बच्चाहरूले कहीँ कहीँ अघि अङ्कलले भन्नुभएको थियो त्यो नटहरू खोल्नुभयो, यस्तो भयो उस्तो भयो, त्यो हाम्रै सम्पत्ति हो, हामीले कति दुःख गरेर गरेका छौँ त्यो सम्झिनु होला। भोलि पनि भोलि पुस्ता पुस्तासम्म हस्तान्तरण पुस्तान्तरण गर्न पाइयोस् यो सम्पत्ति, त्यसरी रहनेछ। र बाँकी रहेका कामहरू छन्, अलिकति फुलहरू लगाउने काम अब त्यो हामी आफैले गर्छौँ, यहीँको बासिन्दाहरूले नै गर्छौँ। बजेटको कुरामा हाम्रो वार्ड हामीसँग छँदैछ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस समिचालन कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।